गरेन होला है।
गर्दैन त्यो माथि।
तल्लो गराउन जान्छु म। के गर्न आउनु भएको तपाईँहरू?
काक्रा ल्याउनु।
खुसी हुँदैछन्। मम्मी, घाँस काट्नु जानु कि भात तरकारी गर्नु? हजुर,
पानी त आउँदैछ।
अस्ति कस्तो जाम भिज्दै
भरे घाम लाग्यो।
भात तरकारी गर्नु? तपाईँ के गर्नुहुने अनि?
चारो खोज्नु।
पानी झरीमा
बिहानको खोजेर। कहिले खोज्नु?
त्यसो म पनि घाँस काट्नु जान्छु।
अनि भात तरकारी जाने बेला हुन्छ अब।
चारो खोज्नु जाने त? चारो खोज्नु हँ?
अँ।
अनि भिजेर लुफा भयो भने?
बिहानको खोजेर।
लु म त्यसो भात तरकारी पकाउनु थालेँ है त।
पानी त।
पानी आएर साथीहरू बर्बादै भयो। म चाहिँ बिहान चाहिँ घाँस नपुऱ्याएर चारो नपुऱ्याइन्जेलसम्म चाहिँ ढुक्कै हुँदैन। घाँस पुऱ्याएपछि चाहिँ आनन्द हुन्छ। यस्तो छ पानी परेर मेरो गाउँघर यस्तो छ। हेलो साथीहरू, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि I hope तपाईँहरू एकदम सन्चै आराम सुबिस्ती ह्याप्पी हेल्दी हुनुहुन्छ होला। मैले चाहिँ आज बिहानै अर्को ब्लग चाहिँ इन्डिङ गरेर फेरि थालिहालेको छु ब्याक टु ब्याक। मेरो चाहिँ अहिले चाहिँ 1K पुग्न आँटेको छ मेरो युट्युब फ्यामिली चाहिँ। अनि त्यही हो, अहिले चाहिँ कति 800को हाराहारीमा होला। अन्त म यहाँ खाना बनाउँछु। यहाँ छ हाम्रो च्याउ साथीहरू, मसरुम छ यहाँनिर चाहिँ। आज बिहान आपा आमा खोज्न जानुभएको थियो तर धेरै पाएन अरे। हिजो चाहिँ धेरै थियो तर मैले तपाईँहरूलाई देखाइनँ। अनि यहाँ छ मासु। अब तपाईँहरूलाई मासु मनपर्छ कि च्याउ मनपर्छ कमेन्ट गर्नुहोस्। यो चाहिँ हिजो पूजाबाट उब्रेको मासु हो। आन्द्राले नै एक छाकुला जस्तो छ हामी तिनजनालाई चाहिँ। अनि सो त्यस्तै छ। अब यहाँ यो चुल्हा चाहिँ एकदमै फेरि एकदमै धेरै सजिलो चुल्हा हो। यो चाहिँ कोइला चुल्हा हो, सरर पाक्छ यहाँ कोइला भरिदिइसकेपछि। पानी परेर फेरि धुन चक्रै छ। यो काँक्राको बोटहरू पनि के भएर यसरी मर्दैछ हौ साथीहरू, गर्नु गरिरहेछ हौ गाँठो हौ। कति धेरै घोप्टिनु भएको।
के हुन्छ
यो पनि मिसाएर पकाएको छु आज मैले। च्याउ स्याउ सबै यहाँ चाहिँ तरकारी पाक्दैछ अब मेरो चाहिँ। यो हो टक्क अनि तामाको अचार है त साथीहरू। पर फुल हेर्नु न, धोक्रो फुल कति राम्रो फुलेको छ नि। यो क्यामेरामा भन्दा पनि कस्तो राम्रो फुलेको छ भने फुल चाहिँ। अन्त यो चाहिँ अचार हो, टक्क अचार। खोइ बोल्नु भएको?
त्यहाँ मेरो छोरीले त्यहाँ भात पस्किँदैछ, अब तातो तातो खाने। हेर्नु होला साथीहरू, गम्की गम च्याउ र चाना भुटेको छ क्यार कि के छ कोनि। धेरै नै थोर थोरै नै धेर खाएर कि के भएर कोनि ओध्रो लागिरहेको छ।
ल अनि यहाँ छ हाम्रो हिजोको मासु। त्यसपछि छ यहाँसँग हामीसँग यो मम्ती अचार खानुहुन्न नि?
के को अचार?
यो मेसुकी खाने?
मैले एक दुईवटा लगाउनु छु, धेरै नै त्यत्रो होइन, दुई तिनवटा।
ल यो चाहिँ आमाको लागि,
उठाइदेऊ न।
यो चाहिँ आमाको लागि। यो मासु चाहिँ डिभाइड गरेर खानु होला।
मकैको भात, हिजोको यहाँ कुखुराको खुट्टा, च्याउ र आलु, अनि यो चाहिँ हो मेसुको अचार।
अझै पलाएको छैन यो। अझै पलाएको छ।
कराम कराम खुट्टा पनि टोक्नु, कराम कराम खुट्टा टोक्नु न, बिस्तारै टोक्ने हड्डीले फेरि।
मासु जस्तै छ। ला मासुले काम नखानु भन्छ।
त्यसो भन्छ
केही हुँदैन, धेरै छैन नि।
बिख भनेको धेरै चाहिन्छ र।
तरकारीमा नुन ठिक छ मम्मी?
मुसा मारे मम्मी मुसा
कहाँ भागेको होला दुलो खानु
मकै खानु हो।
अब चाहिँ म खान्छु ट्याक्क लाएर सुनाको थालमा। म चाहिँ यति बेला साथीहरू मल सोर्नुको लागि जाँदैछु। हाम्रो चाहिँ तल रागाको बस्ने ठाउँ चाहिँ अलिक हिलो भएको छ अरे, त्यही भएर मम्मीले चाहिँ सोतर झार्छु म चाहिँ, तिमी चाहिँ मल सोर भन्नुभएको थियो। अनि त्यो भएको कारणले गर्दा म चाहिँ मल सोर्न जाँदैछु। गएर चाहिँ ड्याम टु ड्याम मल निकाल्नु पर्ने हुन्छ साथीहरू। मम्मी चाहिँ गएर सोथोर झारिसक्नु भयो जस्तो छ, बोटहरू सबै झारिसक्नु भइसक्यो जस्तो देखिरहेको छु। अनि के गर्नु, गाउँले जिन्दगी यस्तै छ साथीहरू, काम त गर्नु पर्यो। हामी गाउँलेहरू चाहिँ यस्तै हो, मल सोर्छौँ, घाँस काट्छौँ, गोठाला गर्छौँ, यस्तो खेती किसान गर्छौँ होइन। त्यसरी नै चलिरहेको छ जिन्दगानी साथीहरू। अनि मल सोर्न तपाईँहरूलाई कतिको अल्छी लाग्छ कमेन्ट गर्नुहोस्। मलाई चाहिँ अल्छी चाहिँ लाग्दैन, अब गर्ने बानी भएर पनि हो। अब त्यो हिलो देखिसकेपछि सोरिदिनु पर्छ पक्कै पनि, उनीहरूलाई पनि फुको ठाउँमा राख्नु पर्यो आफूले पालिसकेपछि। कसो साथीहरू होइन, उनीहरूलाई पनि अब सुत्ने ठाउँ त मिलाइदिनु पर्यो नि त। यहाँ हेर्नुहोस्, यहाँ आमाले सोथोर झारिसक्नु भइसकेछ। बाँदर पनि चेक गर्नुपर्ने हुन्छ, यतिको हिलो बनाएको छ। अन्त मम्मीले चाहिँ यहाँ सोथोर यी पुरा झारिसक्नु भइसकेछ यहाँ रुखबाट चाहिँ। मम्मी झारिसक्नु भएको? आमामा कति छिटो हो नि तपाईँ त, के पो बनाउने भन्नुहुँदैछ त?
के गर्नु
खै केमा के लाउने भन्नुहुँदैछ आपाले?
गाडी गएको
सानो कर्दा ल्याउनु भएको छ छैन? ए अब म बङ्की बङ सोर्नु। अनि ऊ कोदालो छ छैन?
कोदाली त
आमा कोदालो छिटो हुन्थ्यो नि,
कोदाली त घरमा लगेपछि बनाउनु भनेर हुन्छ।
त्यही भएर सोध्नुलाई बोलाउनु पर्यो भनेको झ्याङ्कुर कोदालोले छिटो हुन्थ्यो नि मम्मी, फक्की फक होइन र?
ऊ त पन्जा लाएर लुरी पल्टाउने ठोक्न अनि हातले हुन्छ।
कोदालोले छिटो हुन्छ नि बङ्की बङ खनेर।
कोदाली त घरमा लगेपछि त्यो छिरे कोदालीहरू बुझाएको थियो बनाउनु भनेर बनाउनु
नि कोदालो भए छिटो हुन्थ्यो साथीभाइहरू। अब यहाँ म मल सोर्छु, यहाँ आमा हुनुहुन्छ, म यहाँ मल सोरेको आमाले भिडियो गरिदिनुहुन्छ। अब के भन्नुभएको अरे आमा तपाईँले?
दुःख दिनु मात्रै जान्दैछ।
के भन्दै चाहिँ दुःख दिएँ मैले भन्नु न त यहाँ समाजको अगाडि।
आउनु भन्छ फेरि यता फर्किनु र काम गर्नु भन्छ र।
क्यामेराम्यान त यस्तो भन्छ, अनि के गर्नु साथीहरू, मलाई त धेरै गाह्रो छ, धेरै गाह्रो छ मलाई त साथीहरू। हाम्रो आमाले मेरो क्यामेराम्यानै हुनु मान्नुहुन्न, त्यस्तो दुःख छ मलाई जिन्दगीमा साथीहरू। यहाँ म मल सोरेको भिडियो गर्दिनँ भनेको नमान्नु भएर नि अटेरी गरेर थेटर गरेर। हाम्रो आमा त थेटर पो हो त।
होइन, भनेको केही टेर्ने मान्ने होइन।
छोराछोरीहरूले भनेको पो टेर्छ त।
अह, फिट्टिकै मान्दैन, उसले भनेको मात्रै मान्नु अरे। मल सोहोर भने सोहोर, बिहान पनि उठ भन्नुहुन्छ।
र पो उठ्दो रहेछ त 4 बजी।
8 7 बजी उठ्दा 8 बजी भन्नुहुन्छ, 8 बजी उठ्यो भने 9 भन्नुहुन्छ होला, 9 भन्यो भने त 10। एक चाहिँ बढाउनै पर्छ फेरि हाम्रो आमालाई। त्यस्तो छ साथीहरू मेरो यहाँ स्थिति, गाह्रो छ मलाई। ल आउनु ल अब मम्मी, आउनु ल।
ल।
त्यसरी नाच्नुहुन्थ्यो, त्यसो चाहिँ गरेन होला है।
गर्दैन चाहिँ मातेको बेला।
कसो गर्छ अरे? छ्या, यस्तो त गरेन होला है।
गर्दैन मातेको बेला, आफ्नै धुनमा हाँस्दैन पनि।
अँ। त्यही भएर खुसीले टिपेको, खुसीले चाहिँ हेरिरहेको छ कि
हेरिराख्छ।
गीतमा के यतिकै।
गीतमा हौ, जस्तो गीत गाउँछ त्यस्तै त्यो जे जे गीत गाउँछ उसो उसो यसो यसो गर्छ नि। त्यतिकै त कस्तो बोक्ला अनि अँध्यारै देखिन्छ त अनि।
अलिक यस्तो यस्तो गर्नु, अलिक माथिल्लो गोल्टो गर्नु। अझ अझ ल।
खोइ देखिँदैन र माथि मभन्दा माथि लगेर।
सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भिलेज ऱ्यान्डम भ्लगमा। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म चाहिँ यहाँ मल सोर्न आँटिरहेको छु। अनि मेरो क्यामराम्यानले चाहिँ यहाँ मेरो बल्ल बल्ल भिडियो गरिदिनु हुँदैछ। घुस दिएर त पनि मैले पैसा दिएर, पैसा दिएको होइन मैले तपाईँलाई, हो भन्नु न, कति दिएँ भन्नु त?
करडौँ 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 गर्नेरै गर्नु नसकिने।
मल टक्कसँगले सोहोरिसकेँ। यहाँ हाततिर पनि मेरो गोबरहरू लागिरहेछ। अनि भरे राँगाको लागि सुत्ने ठाउँ राम्रो बनाइदिइराखेको छु। पसिन पसिन भएर अब यो पन्जा लाएर गर्छु। यो पन्जा चाहिँ फोहोर भयो यसलाई चाहिँ राख्नुपर्ने हुन्छ टक्कसँगले। अन्त ट्याक्कसँगले मल पनि सोहोरिसकेँ गाउँले हो। अब मजाले सुत्छ भरे यहाँ राँगाहरू पन्जा चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अनि यो मैले बिहान काटेको घाँस हो होइन, देखाउनु पऱ्यो नि साथीहरूलाई। मम्मी चाहिँ यहीँ सोथर काट्दै हुनुहुन्छ। अब के गर्नु मम्मी त्यसपछि? हजुर, अनि कहिले चारो खोज्नु जानुहुने? पानी आयो भने अहिले
के सकेर नि यो अलपत्र गरेर जानु त भएन, बाटै छुट्याएको।
अब होस् न, यता को हिँड्छ र?
बारीले जाँदा बेला बाटो छुट्टिने हो।
खै नुहाउनु कि ननुहाउनु?
अन्त भर्खर नुहाएको होइन, नुहाउनु त लुगा सफा हुन्छ।
डोकोमा बोक्दै ओसार्नु। अझै अनि यहाँ मल सोरेर आएर पनि यहाँ चारो उसिनिसकेको छु एक टोको। अन्त मलाई चाहिँ काँक्रा खानु मन लाग्दैछ। अनि हाम्रो काँक्रा हेर्नु जाउँ है त साथीहरू। अहिले चाहिँ काँक्राले चाहिँ के रोग आएर हो सबै मर्दैछ पो त बोट त हाम्रो त काँक्रा त के रोग लागेर हो। अन्त यहाँ हेर्नु न कति धेरै फलेको छ फल्नु चाहिँ। यो त झन् यस्तो छ है। अनि यसरी पातहरू चाहिँ मर्दैछ के। हेर न यी खतरा फलिरहेको छ काँक्रा त यहाँ यस्तो भएर है।
यहाँ यत्रो छ टान्डङ र टुन्डुङहरू। अनि यता पनि फल त थुप्रो फलेको छ, तर बोट चाहिँ मर्दैछ के हाम्रो काँक्राको चाहिँ नि साथीहरू। अन्त थुप्रो फलेको थियो। अन्त अहिले खाना पकाउँछु काँक्रा चाहिँ म चाहिँ खोज्थेँ यतातिर, काँक्राहरू चाहिँ अनि यसरी मर्दैछ हाम्रो चाहिँ है त साथीभाइहरू। अनि त्यस्तै छ। यो यस्तो खानु चाहिँ मिठो हुन्छ, तर थोरै हुन्छ र त यो यसलाई बढ्न दिनुपर्छ।
ऊ आउँछ है
आमामा काँक्रा लिन आउनु भएको अरे, लु हिँड लु टिप्नु लु।
ए टिप्नुमा जानु।
मम्मी आउनुभयो नानी?
आउनुभयो फुपू।
ए लु काँक्राको बोट चाहिँ हाम्रो मरिसकेको छ हौ साथीभाइहरू, के भएर हो
अनि काँक्रा त फल्या रहेछ।
बोट मरिसक्यो हेर्नु नि त्यहाँ।
चुट्टा हेर्नु त्यहाँ घुम्बा आइबसेको फन नाटक मारिबस्छ।
ए
यो कसको कुद हो?
यो अन्जु फुपूहरूको। अब अर्को ऊ त कसरी टिप्नु नि यो फलफुलहरू नि अरूलाई टिप्नु लाउनु हुँदैन अरे क्या,
ए
त्यही भएर। ल
अनि कुन मकै भाँच्नु भएको बिहान आन्टीहरू?
उता पल्लोपट्टिको भाँचिसक्यो, खै भाँची बस्नुहुन्थ्यो।
सक्नुभयो सबै?
लु कुन चाहिँ आफू लाने कुन चाहिँ उसलाई दिने।
म यो स्मृति लान्छ, यो म लान्छु।
ल
स्मृति तेरो भात।
सानो नुङ्सीले दिइ पठाउनु है त,
लुङ्सी अनि उता फेरि अर्को माइलीलाई
ठुलो छ नि, ठुली र माइली एउटै खान्छ।
कान्छीलाई चाहिँ
लुङ्सीले
अँ
पक्कु देखाइहाल्छु नि होइन?
अँ
पक्कु
पक्कु पनि आएको छ ए। त ठुलो चाहिँ नुङ्सी र उसलाई
आमा चाहिँ
आमा चाहिँलाई
उ त पकेलामा एउटा सानो देखेको छ होला, त्यो भन्दा अलिक ठुलो त्यो त के।
यो एकछिन पर्खिन है म हेर्छु।
जान्छ पहिला
यहाँ पक्रिन आउनु त
सरकार।
यो स्मारिकालाई म नुङ्सीमालाई टिप्नु जान्छु। यो त कुहिएको रहेछ है।
ए पुगेको थियो, झरेको त हुन्छ नि।
अँ तल्लो गरेर जान्छु म।
जाऊँ न
के गर्नु आउनु भएको तपाईँहरू?
काँक्रा लानु।
खुसी हुँदैछन्।
हामी त हाम्रो भएको काँक्रा त आमाले मात्रै खान्छौँ।
हस् हुन्छ। हजुर आउनुहोस् है, बिस्तारै आउनु है।
यत्रो यत्रो मात्रै रहेछ।
यो लु चटपट खान जानु अरे लु, चटपट खान जानु अरे।
म यता घरमा काम छ, भात पकाउनु पर्ने।
अनि अहिले चाहिँ किन यो चाहिँ बुनलाई दिनु है, एउटा बुनलाई।
ल म बोक्छु। जानु एकछिनमा जाउँ न, म गएर भात बसाउँछु।
ऊ त ठुलो चाहिँ।
अनि तपाईँले दिनु भने जानु।
हजुर के भनेको ले?
तपाईँले यस दिनु भनेको जामा छ अरे।
ए साँच्ची अँ लु हिँड्नु लु हिँड्नु, साँच्ची दिनु बिर्सिराखेको माथि।
दिइहाल्नु छैन दिन्छु भनेपछि, दिइहाल्नु छैन दिन्छु भनेपछि।
हँ अनि लिन त आउँदैन, धोएर राखिदिएको थिएँ अनि।
ल त ल, म टोइलेट बसेर आउँछु ल। ल
ल हिँड्नुहोस् ल।
हाम्रोमा त यत्रो यत्रो पनि भएको छैन भर्खर भएको थियो।
ओइ के हो?
अँ यो बोटको जतिको चाहिँ फल्यो होला हिँड्न त्यो
ल हिँड्नु ल, लु जाऊँ ल। अनि बल खेल्नु गएको त माथि किन फेरि पछि?
उही मानेन त खेल्नु। अब एक दुई दिनपछि आउनु भन। अब
अनि आएको थियो अरे त होइन ऊहरू त केटाहरू त।
केटाहरूले आएको
ए ल हिँड्नुहोस् ल।
मलाई यस्तो बिग्रेको नि यो आज स्कुलदेखि एउटा खेल्छ बुनुको यस्तोमा बोक्ने छ।
के को ल नाच्नु त लु स्मारिका।
न त नाच भरे म तँलाई यो टाइममा भोलि चाहिँ दबाई पठाएँ।
मिठो छ र यो काँक्रा बिग्रेको छैन नि। म चाहिँ यहाँ चारो उसिन्दैछु, धुवाले चाहिँ एकदम रुँदै बसिरहेको छु। अब सुँगुरलाई पनि उसिन्नै पर्ने हुन्छ चारो होइन। अन्त उहाँ फुपूहरू भदैनीहरू चाहिँ उहाँहरूकोमा काँक्रा छैन, अस्ति अस्ति खाइसक्नु भयो अरे, अलिअलि रोप्नु भएको भने। अनि त्यो भएको कारणले हाम्रोमा चाहिँ एक दुईवटा थियो, अनि चाख्नुलाई चाहिँ मैले उहाँहरूलाई पनि दिएँ। अन्त उहाँले मर्न आँटेको छ यहाँ म चाहिँ।
अनि भदैनी अनि त्यस पछाडि फुपूहरू काक्रा खुसी हुँदै लगेर गइसक्नु भइसकेको छ। अनि त्यही नै हो आजको मेरो भ्लग चाहिँ यस्तो नै थियो, ऱ्यान्डमली क्लिक गरेँ। I hope मेरो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला भन्दै, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको भ्लग चाहिँ यहाँ इन्डिङ गरौँ, फेरि म भोलि पनि यस्तै भ्लगहरू लिएर आउनेछु। Bye bye guys.